नमस्कार दर्शकवृन्द, यतिखेर तपाईँ हेर्दै हुनुहुन्छ जनकनन्दिनी अनलाइन टिभी नेपाल र यही सँगै जनकनन्दिनी एफएम 95.5 मेगाहर्जमा र फेसबुक प्रसारणमा हामी लाइभ जोडिएका छौँ। दर्शकवृन्द, जनकनन्दिनी विशेषमा तपाईँलाई स्वागत छ। म रजत कायस्थ। दर्शकवृन्द, साउन महिना चल्दैछ, भगवान शिवको पूजा पनि हुँदैछ र यही सँगै आज नागपञ्चमी, विशेष गरेर आज नाग देवताको पूजापाठहरू गर्ने गरिन्छ। यतिखेर हामी जनकपुर महानगरपालिका वार्ड नम्बर 4 मा आएका छौँ, जुन चाहिँ बिसारा चौक रहेको छ। यहाँ चाहिँ नाग देवताको मन्दिर रहेको छ र सँगै यहाँ बिसारा पोखरी पनि रहेको छ। वास्तवमा यो पोखरीको इतिहास के छ र बिसारा मन्दिरको के इतिहास छ, यस विषयमा हामी बुझ्न आएका छौँ र यस ठाउँका वासीहरू चाहिँ नागपञ्चमी कसरी मनाउँदै आएका छन्, यस विषयमा चाहिँ हामी कुराकानी गर्नेछौँ र आजको विशेष चर्चा रहेको छ नागपञ्चमी। दर्शकवृन्द, तपाईँ हेर्न सक्नुहुन्छ भक्तजनको घुइँचो लागेको छ र यस ठाउँ बिसारा चोकमा रहेको यस नाग मन्दिरमा दर्शन गर्नु आउनुभएका विभिन्न ठाउँबाट जनकपुर धामका भक्तजनहरू आउनुभएका छन् र यहाँ मेला लागेको छ। विशेष गरेर नागपञ्चमीको दिन यहाँ विशेष पूजा हुने गरिन्छ र यसै सन्दर्भमा आज हामी यहाँ बुझ्न आएका छौँ नागपञ्चमीको पूजा कसरी यहाँका वासीहरूले मनाउँदै आएका छन् र कसरी सुरुवात भयो, यस विषयमा पनि हामी बुझ्न आएका छौँ। दर्शकवृन्द, यतिखेर हामी जनकपुर महानगरपालिका वार्ड नम्बर 4 मा रहेको बिसारा पोखरीमा आएका छौँ। भक्तजनहरू यसै पोखरीमा हात खुट्टाहरू पखालेर अनि यहाँ नागदेवताको मन्दिर छ, नागदेवताको मन्दिरमा दर्शन गर्न जानुहुन्छ। हेर्न सक्नुहुन्छ दर्शकवृन्द, पोखरीको अवस्था पनि दर्शकवृन्द तपाईँ हेर्न सक्नुहुन्छ। पोखरीको अवस्था चाहिँ अहिले निकै नै दर्दनायक अवस्था छ पोखरीको, किनभने पोखरीलाई संरक्षण गरेको छैन। पोखरीको अवस्थामा अहिले केही संरक्षण भएको छैन। त्यही पनि भक्तजनहरू मजबुर भएर यस पोखरीमा, यस बिसारा पोखरीमा चाहिँ हात खुट्टा धुन आइरहनु भएका छन्, किनभने यहाँको परम्परा रहेको छ, चलन रहेको छ, हात खुट्टाहरू पखाले पश्चात नै नागदेवताको पूजाआजा गर्ने गरिन्छ। र यो उपमहानगरपालिका वार्ड नम्बर 4 मा रहेको यो पोखरीको सौन्दर्यकरण अहिलेसम्म भएको छैन। विभिन्न अभियानीहरू जनकपुर धाममा छन्, तर यस ठाउँमा चाहिँ सरसफाइ अहिलेसम्म भएको छैन। दर्शकवृन्द, तपाईँ हेर्न सक्नुहुन्छ, एकातर्फबाट फोहोर छ भने एकातर्फ हात खुट्टाहरू पखाल्दै हुनुहुन्छ भक्तजनहरू। फोहोरमै बाध्य भएर उहाँ चाहिँ हात खुट्टा पखाल्न एकदम बाध्य भएका छन्। अब दर्शन पनि गर्नु पर्यो, भगवान्को पूजाआजा पनि गर्नु पर्यो। एकातर्फ फोहोर छ, एकातर्फ पानी छ, यही पानीमा चाहिँ उहाँले बाध्य भएर हात खुट्टाहरू पखालेर दर्शन गर्न बाध्य भएका छन्। सौन्दर्यकरण हुनुपर्छ पोखरीको, यस विषयमा पनि हामी कुरा गरौँला। र अहिले विशेष गरेर तपाईँ हेर्न सक्नुहुन्छ दर्शकवृन्द, मन्दिर रहेको छ, माथि नाग देवताको मन्दिर रहेको छ र भक्तजनको एकदम घुइँचो लागेको छ दर्शन गर्न आउनुको लागि। तपाईँ हेर्न सक्नुहुन्छ जनकनन्दिनी अनलाइन टिभीबाट र जनकनन्दिनी 95.5 मेगाहर्जबाट चाहिँ हामीले प्रस्तुत गरिरहेका छौँ। दर्शकवृन्द, यतिखेर मन्दिरमा चाहिँ निकै नै भिड रहेको छ, भक्तजनको घुइँचो रहेको छ दर्शन गर्नुको लागि। हामी मन्दिरमा पनि प्रवेश गर्नेछौँ र यहाँ प्रशासनहरूको पनि राम्रो व्यवस्था गरिएको छ, ठाउँ ठाउँमा प्रशासनहरूलाई पनि खटाइएको छ दर्शकवृन्द। र यस नाग मन्दिर निकै नै पुरानो नाग मन्दिर रहेको छ यो जनकपुर धाम महानगरपालिका वार्ड नम्बर 4 मा पर्ने। यसको विशेषता पनि हामी आज बुझ्नेछौँ यस मन्दिरको बारेमा। दर्शकवृन्द, यतिखेर हामी मन्दिरमा प्रवेश गरिसकेका छौँ र मन्दिरमा निकै भक्तजनको घुइँचो रहेको छ। आज विशेष दिन रहेको छ। आज नागपञ्चमी चाहिँ मनाउनुको लागि जनकपुर धामका विभिन्न ठाउँबाट चाहिँ भक्तजनहरू आउनुभएका छन् यस ठाउँमा। र यसका के विशेषता रहेको छ, कति वर्ष पुरानो मन्दिर रहेको छ र बिसारा पोखरीको के महत्त्व रहेको छ, यस विषयमा पनि हामी यस मन्दिरका पुजारीसँग हामी कुराकानी गर्नेछौँ। दर्शकवृन्द, तपाईँ हेर्न सक्नुहुन्छ भक्तजनको निकै नै घुइँचो लागेको छ र भक्तजनहरू चाहिँ यहाँ विशेष गरेर पूजाआजा गर्न आउनुभएका छन्। आज नागपञ्चमीको दिनमा विशेष गरेर सर्पदोष नलागोस् भनेर, केही बाधाबन्धक नहोस् भनेर विशेष गरेर नागदेवताको पूजा गर्ने गरिन्छ। र यस ठाउँमा पनि तपाईँ हेर्न सक्नुहुन्छ, विभिन्न ठाउँबाट भक्तजनहरू आएर पूजाआजा गर्दै हुनुहुन्छ। बिहानदेखि नै भक्तजनको घुइँचो लागेको छ र त्यस पश्चात चाहिँ भक्तजनहरूले चाहिँ पूजा गरे पश्चात प्रसाद ग्रहण गर्नुहुन्छ। र हामी यस मन्दिरको के विशेषता छ भने यस विशेषता पनि हामी बुझ्नेछौँ। यहाँका पुजारीसँग पनि हामी कुराकानी गर्नेछौँ। मन्दिरको के विशेषता रहेको छ र बिसारा पोखरीको के विशेषता रहेको छ र कति वर्षदेखि यस ठाउँमा चाहिँ नागदेवताको पूजाआजा गर्ने गरिएको छ, यस विषयमा पनि हामी बुझ्नेछौँ। दर्शकवृन्द, यतिखेर हामी मन्दिरभित्र छौँ र मन्दिरकै छेउमा एक निकै नै पुरानो पिपलको रुख रहेको छ र यस रुखलाई चाहिँ चारैतिरबाट नागले घेरिएको बनाएको छ, दृश्य बनाएको छ र बिहानदेखि नै नाग देवतालाई विशेष गरेर दुध अर्पण गर्ने गरिन्छ र यहाँ दुध अर्पण गरेको छ र नाग देवताको आकृति बनाइएको छ। यस रुखलाई चाहिँ, पिपलको रुखलाई तपाईँ हेर्न सक्नुहुन्छ दर्शकवृन्द। र यहाँ चाहिँ विशेष गरेर फुल, माला, लडु, दुधहरू चाहिँ नाग देवतालाई चाहिँ पूजाआजा गर्ने गरिन्छ। सर्पदोष नलागोस् भनेर, परिवारहरू सुख शान्तिले बसोस् भनेर, केही दुःख कष्टहरू नलागोस् भनेर विशेष गरेर नागपञ्चमीको पूजा गर्ने गरिन्छ। र यस ठाउँमा हेर्न सक्नुहुन्छ दर्शकवृन्द, बिहानदेखि नै घुइँचो लागेको छ र विभिन्न ठाउँबाट जनकपुर धामको महिलाहरू चाहिँ विशेष गरेर पूजाआजा गर्न आउनुभएका छन् र सँगै पुरुषहरू पनि आउनुभएका छन् र कतिजनाले आजको दिनमा व्रत पनि बस्ने गर्छन्। विशेष गरेर सर्पदोषलाई चाहिँ नलागोस् भनेर, परिवारमा कसैलाई पनि सर्पदोष छ भने सर्पदोष नलागोस् भनेर चाहिँ विशेष गरेर नागपञ्चमी पूजापाठ गर्ने गरिन्छ र घरको ढोकामा चाहिँ नागको चित्र लगाई गोबर राखेर चाहिँ पूजापाठ गर्ने गरिन्छ। किनभने पञ्चतत्त्वमा मिलिन हुने यो शरीर जसमा चाहिँ सबै थोकहरू चाहिँ प्रयोग भएको हुन्छ र विशेष गरेर नागदेवताको पनि पूजाआजा गर्ने गरिन्छ, हेर्न सक्नुहुन्छ। र यस रुखको चाहिँ परिक्रमा गर्ने चलन रहेको छ। यहाँ दर्शन गर्न आउने भक्तजनहरू चाहिँ रुखको परिक्रमा गर्नुहुन्छ र यससँगै चाहिँ नागदेवताको पूजाआजा गर्दै आउनुभएका छन्। दर्शकवृन्द, यतिखेर हामी जनकपुर महानगरपालिका वार्ड नम्बर 4 मा रहेको बिसारा चोक स्थित नाग मन्दिरमा आएका छौँ र नाग मन्दिरका चाहिँ पुजारी हामीसँग जुड्नुभएका छन्। उहाँसँग कुराकानी हामी गर्नेछौँ र यो मन्दिरको स्थापना कसले गरेको, कसरी सुरुवात भयो पूजाको र आजको दिन किन महत्त्वपूर्ण छ, विशेष गरेर नागपञ्चमी कसरी मनाउँछन् जनकपुरवासीले, यस विषयमा पनि हामी उहाँसँग कुराकानी हामी गर्नेछौँ र यस बिसारा पोखरीको इतिहास के छ यस विषयमा आज हामी बुझ्नेछौँ। की नाम भेल अपने के बाबा?
देवन ठाकुर।
ई नाग मन्दिर के स्थापना केना भेल, एहि विषयमे कहल देल जाय।
विषहरा मंदिर के पूरा कहीं घर नहीं रहले, जंगल जैसे रहले। विश्राम सागर एकदम कमल के फूल है, ओहि टाइम में स्थापना कैली। हाँ, एम्हर आके ई सब हल्ला फसाद कर लऽ लेलकै। फेर शुरुआत अयली हम।
कते साल से पूजा भऽ रहल छै एहिठाम?
जमाना बीत गेलै।
और एहिमे विशेष करके नाग पंचमी में की की पूजा सब होइ छै, जेना भोरे से लेके रात तक की की पूजा पाठ सब होइ छै?
पूजा पाठ हुए, फूल पान चढ़ी, लड्डू चढ़ल। हाँ, पहले नाग देवता भी घूमे रहले, अबै रहले, अभी नहीं अबै।
पहिले नाग देवता सब एहिठाम घुमै छै,
अबै रहले, भीतर तक ले रहले। जाहि टाइममे हम करी ने ओहि टाइममे रहले। ई सब आके हुरमेट मचा देलकै।
एहिके नजदीकमे एकटा पोखरी छै, बिसारा पोखरी, एकर इतिहास की छै?
विश्राम सागर कहै छै, सब विश्राम ये करी रहले, हुनकर नाम है विश्राम सागर, विषहरा के नाम से छै।
और आइ के दिन में विशेष की की पूजा पाठ सब होइ छै एहिठाम में?
आइए विषहरा के मात्र पूजा होतै, हाँ, ओकर बाद दीवार के होतै।
विषहरा भगवान के पूजा।
हिनकर पूजा भेला के बाद सब पूजा शुरू।
पूजा में कुछो विशेष प्रसादी सब चलै छै, चढ़ै छै, जेना फल फूल सब?
हाँ, सब कुछ चढ़े, फल फूल लड्डू सब चढ़े। जे मान भागल गरे छ नि, सोनाको नाग देवता बनाएर पनि चढाउँछ।
सोनाके नाग देवता सब बना के चढ़ाउँछ,
चाँदीको जसको शक्ति हुन्छ त्यसै गर्छ।
बहुत बहुत धन्यवाद। दर्शकवृन्द, हाम्रो माझमा हुनुहुन्छ अन्तर्राष्ट्रिय धार्मिक अभियन्ता, हाम्रो माझमा जुड्नुभएका छन् भोगेन्द्र लाल कर्णज्यू र उहाँ चाहिँ यस मन्दिरको पूर्व अध्यक्ष पनि हुनुहुन्थ्यो र उहाँसँग आज हामी कुराकानी गर्नेछौँ यस नाग मन्दिरको विशेषको बारेमा र कसरी यहाँ पूजापाठहरू गर्ने गरिन्छ र कुन कुन सङ्घ संस्थाबाट सहयोग गरिएको छ यस मन्दिरलाई पनि, यस विषयमा पनि आज हामी कुराकानी गर्नेछौँ। त्योभन्दा पहिला हामी यस बिसारा पोखरीको इतिहास के छ उहाँसँग हामी बुझ्नेछौँ। तपाईँलाई कार्यक्रममा स्वागत छ।
हजुरलाई पनि, यो जनक नन्दनी एफएमलाई र हजुरको सञ्चार माध्यम सुन्नुहुने सम्पूर्ण श्रोता महानुभाव र दर्शक महानुभावलाई म हार्दिक स्वागत गर्न चाहन्छु।
विशेष गरेर यो बिसारा पोखरीको बारेमा भन्दैछ, इतिहास के छ भनेर।
हजुरको यो जनकपुर धाम छ नि, प्राचीन मिथिलाको राजधानी, यो कुण्डै कुण्डको सहर पनि हामी भन्ने गर्छौँ। यहाँ जति कुण्ड सरोवरहरू छ नि, सबैका आफ्ना किसिमको इतिहास रहेका छन्। त्यही अन्तर्गत यो बिसहरा परिसरमा भएको कारणले हामी योलाई बिसहरा सर भन्छौँ। यो बिसहरा नागको गढ हो। यहाँ हजुरले जहाँ पनि नाग हामी हेर्छौँ, तर यो सत्य के हो भने अहिलेसम्म यो क्षेत्रमा नागले कसैलाई चाहिँ डसेको छैन, त्यसैले यो पुरातन विषहरा क्षेत्र हो। यो
अहिले पनि यस ठाउँमा नागहरू निस्किने गर्छ?
मेरो त प्राय मेरो चाहिँ बसोबास नै यहीँ हो। यहाँ गाउँमा जति पनि विषालु सर्पहरू हो सबैको घरतिर जान्छन्, तर आजसम्म यो विषहरा देवको कृपा हो, कसैलाई केही गरेको छैन।
अनि यो मन्दिरको संस्थापनाको विषयमा भन्नुहोस् न, यो कति वर्ष पुरानो मन्दिर हो र पूजापाठ कति वर्षदेखि चलिआएको छ?
यो हजुरको स्थानमा यो मन्दिरको सायद 50-60 वर्ष भयो होला, तर यहाँ पूजा धेरै पहिलादेखि पुरातन कालदेखि चाहे यो नागपञ्चमीको दिनमा नाग देवताको पूजा चाहे भइरहेको छ, पुरातन कालदेखि नै हो।
अनि विशेष गरेर कुन दिन चाहिँ यहाँ विशेष गरेर पूजापाठ हुने गरिन्छ?
यहाँ त प्रत्येक दिन नियमित रूपले पूजापाठ भइरहेको छ, तर आज नागपञ्चमीको दिनमा भव्य रूपले हजुरले यहाँ हेर्नुभयो 9 बजे रातिसम्म प्राय जनकपुर धाम लगायत और त्यो सबै क्षेत्रका दर्शनार्थीहरू यहाँ आएर नाग देवतालाई दर्शन गर्नुहुन्छ। यहाँको माटो र लाभा लिएर जानुहुन्छ र उहाँ आफ्नो घरमा छर्नुहुन्छ।
भर्खर तपाईँले भन्नुभयो माटो र लाभा लिएर जान्छ, त्यो माटो र लाभा लिएर किन जानुहुन्छ, कारण के होला?
यहाँको माटो र लाभा जहाँ जहाँ गयो भने यो घरको कुनै पनि कष्टहरू आफै भाग्छन् र त्यहाँ नाग देवताले कुनै किसिमको हानि नोक्सानी गर्दैन भन्ने मान्यता रहेको छ। त्यो कारणले दर्शनार्थीहरू यहाँ चाहिँ लाभा र यहाँको माटो लिएर जानुहुन्छ।
अनि विशेष गरेर आज नागपञ्चमीको दिन यो मन्दिरमा चाहिँ सजाइएको छ। कुन कुन सङ्घ संस्थाले अथवा गुठीहरूले सहयोग गरेका छ कि छैनन् मन्दिरलाई, कसरी यो सञ्चालन गर्दै हुनुहुन्छ? तपाईँ पूर्व अध्यक्ष पनि हुनुहुन्थ्यो।
हजुरले चाहिँ राम्ररी जिज्ञासा राख्नुभयो। हजुरले प्रथमचोटि गुठी संस्थानको नाम लिनुभयो। यो नागपञ्चमीको दिनमा अलि दुःख लागेर भए पनि जुन किसिमले यो हाम्रो पवित्र राष्ट्र हो, यो हाम्रो सुन्दर राष्ट्र हो, जुन किसिमले गुठी संस्थानको स्थापना गरेको छ राष्ट्रले, तर गुठी संस्थानले यो सबै ऐतिहासिक धरोहरहरूलाई नाश गर्ने काम गरेको छन्। कमिसनमा भ्रष्टाचारको चङ्गुलमा फँसेको मान्छेहरूलाई गुठी संस्थानका प्रमुख बनाउँदै गरेको छ। हेर्नुहोस्, म चाहिँ डराउने मान्छे होइन, म चाहिँ धार्मिक अभियन्ता हुँ। यो देशको प्रधानमन्त्री र यो देशका मन्त्रीहरू हाम्रै मित्रहरू हो। हामी नै उहाँलाई सिंहदरबारमा पठाउँछौँ, उहाँले जादु गएर र उहाँले फन्को मारेर जानुहुन्न। तर दुःख लाग्छ जुन कुरो गुठी संस्थानको बारेमा भन्नुभयो, बरु गुठी संस्थानले के गर्दो रहेछ म तपाईँको मिडिया मार्फत भन्न चाहन्छु र तपाईँले म एउटा जिज्ञासा पनि गर्छु, मेरो भावनालाई तपाईँले बन्द नगर्नुहोला। यो जुन विषहरा सर हेर्नुहुन्छ नि, यो गुठी संस्थानले करोडौँ रुपियाँमा ठिका लगाएको छ, ठिकापट्टा बुझ्नुहुन्छ, बेच्नुहुन्छ, तर त्यसको 1 रुपियाँ पनि यो मन्दिर पनि लाउँदैन र यो विषहरा पोखरीको पनि सुदृढीकरण। यहाँ हेर्नुहोस् फोहोर छ, टनको टन यहाँ फोहोरहरू फालेको छन्, तर
तपाईँहरूले पहल गर्नु भएन, तपाईँ नगरपालिकाले जानु भएन, वार्ड नम्बर 4 मा जानु भएन, पहल गर्नु भएन?
ध्याइदिए म गुठी संस्थानको जनकपुर धामका पूर्व त 5 वर्ष पहिलाको हाकिमलाई पनि मैले गुहारेको हो र केन्द्रीय कार्यालयको गुठी संस्थानलाई हामीले गुहारेको हो। उहाँले भन्नुभयो हाम्रोमा केही चल्दैन र मलाई थाहा छ उहाँहरू राजनीतिक नियुक्तिमा आउनुहुन्छ, तपाईँ पनि मिडियाकर्मी हो, सबै प्रक्रिया तपाईँलाई थाहा छ के कसरी गरेर नियुक्ति हुन्छ, त्यो नियुक्तिबाट उहाँ आउनुहुन्छ। भनेको आशय के हो भने गुठी संस्थानबाट मलाई लाग्दैन कुनै पनि धार्मिक ऐतिहासिक धरोहरको संरक्षण भरपर्दो रूपले हुन्छ होला भन्ने मलाई पत्यार लाग्दैन। र झन् तपाईँ विषहरा सरको कुरा गर्नुभयो, करोडौँ रुपियाँ वर्षेनी यहीँ विषहरा पोखरीबाट गुठी संस्थानले काठमाडौँ पठाउँछन्, तर 1 रुपियाँ पनि यो मन्दिरमा पनि लाउँदैन। र यो मन्दिरमा त के विषहरा पोखरीलाई पनि सौन्दर्यीकरण गर्नमा लाउँदैन। यो चाहिँ दुःखद कुरो हो। र हजुरको मिडिया मार्फत के भन्न चाहन्छु भने गुठी संस्थानको यस्तो रवैया रह्यो भने हामी गुठी संस्थानको केन्द्रीय कार्यालयलाई तालाबन्दी गर्न पनि पछि पर्दैनौँ र गुठी संस्थानलाई खारिज, किनभने गुठी संस्थानको स्थापना यी यस्ता ऐतिहासिक धार्मिक स्थल, धार्मिक पुरातन स्थलहरूको संरक्षण सम्वर्धन गर्नको लागि हो। तर संरक्षण सम्वर्धन के गर्नु, त्यसको मेटियामेट गर्ने कुरामा उहाँहरूको सक्रियता बढेको छ। यो चाहिँ दुःखद कुरो हो।
हस्, समय दिनुभएकोमा धेरै धेरै धन्यवाद।
र जहाँसम्म गर्नुभयो सहयोग यहाँको स्थानीयवासी र यहाँको स्थानीय निकायको भरपुर सहयोग रहेको छ र यहाँको जुन कमिटी छ नि उहाँले दिन रात गरेर यो भव्यतालाई सम्पन्न गर्नुभएको छ। यहाँका सम्पूर्ण नगरवासी र सम्पूर्ण कमिटीलाई म आज नागपञ्चमीको दिनमा हार्दिक चाहिँ म नमन गर्छु, स्वागत गर्छु र खास गरेर हजुरको मिडियालाई र हजुरको मिडियाका नाम नै जनक नन्दिनी हो, जनकपुर धामको हो, यहाँ आइदिनु भयो, त्यसको लागि म हजुरको मिडियालाई मुरी मुरी धन्यवाद दिन्छु।
हस्, धन्यवाद।
हस्।
दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो पूर्व अध्यक्ष, उहाँ भोगेन्द्र लाल कर्ण हुनुहुन्थ्यो। विडम्बना के छ भने यस ऐतिहासिक धार्मिक स्थलमा अहिले पनि केही सौन्दर्यीकरण गरेको छैन। तपाईँ माझमा हामीले प्रस्तुत गरेका थियौँ, बिसारा पोखरीको दृश्य प्रस्तुत गरेका थियौँ। एकातर्फबाट फोहोर छ भने एकातर्फ बाध्य भएर भक्तजनहरू चाहिँ त्यही पानीमा चाहिँ फोहोर पानीमा चाहिँ हात खुट्टा पखाल्न बाध्य भएर मन्दिर दर्शन गर्न आउनुभएका छन्। मन्दिर निकै नै पुरानो रहेको छ, 50 वर्षभन्दा पनि मन्दिरको धेरै उमेर भइसकेको छ, मन्दिरका पुजारीले बताउनु भएका छन्। तर सौन्दर्यीकरणमा मन्दिरलाई अहिले पनि गुठी स्थान वा अन्य निकाय संस्थाहरूले चाहिँ हेरचाह गरेको छैन। अहिले हामी बिसारा पोखरीको मन्दिरमा छौँ र यस नागदेवताको मन्दिरमा हामी यहाँका भक्तजनहरूसँग पनि कुराकानी गर्नेछौँ। उहाँलाई कस्तो लाग्दछ आजको नागपञ्चमीमा यस मन्दिरमा दर्शन गर्न आउनुभएको विषयको बारेमा। दर्शकवृन्द, तपाईँ हेर्न सक्नुहुन्छ यहाँ हामी गर्भगृहमा छौँ र यहाँ नाग देवताको आकृति बनाइएको छ। नाग नागिनको चाहिँ आकृति बनाएर पूजापाठ गर्ने गरिन्छ र विशेष गरेर नागपञ्चमीको दिन यहाँ विशेष पूजापाठहरू चाहिँ गर्ने गरिन्छ। दर्शकवृन्द, तपाईँ हेर्न सक्नुहुन्छ। दर्शकवृन्द नमस्कार, यतिखेर हामी जानकी मन्दिरको प्राङ्गणमा आएका छौँ र जानकी मन्दिरको प्राङ्गण पनि आजको विशेष दिन यानि नागपञ्चमीको पनि यहाँ राम्रो पूजा अर्चना गरिएको छ र यस ठाउँलाई बुझ्न हामी आएका छौँ। कति वर्षदेखि यहाँ नागपञ्चमी यानि कि नागदेवताको पूजापाठहरू गर्ने गरिएको छ र यहाँका आयोजक को हुनुहुन्छ र विशेष गरेर नागपञ्चमी किन मनाउने गरिन्छ र मिथिलाञ्चलमा नागपञ्चमीको दिन चाहिँ के कस्ताहरू परम्परा रहेको छ नागपञ्चमी मनाउनुको लागि र विशेष गरेर नागदेवताको पूजा गरे मार्फत चाहिँ के फल पाउने गरिन्छ, यस विषयमा पनि हामी कुराकानी गर्नेछौँ। र दर्शकवृन्द, यतिखेरको दृश्य तपाईँ हेर्न सक्नुहुन्छ, नागदेवताको पूजा गरिएको छ र उहाँ बिचमा नागदेवता हुनुहुन्छ भने छेउमा चाहिँ उहाँ चाहिँ नागिनहरू बनाउनु भएका छन्, यानि नागदेवताका चाहिँ उहाँ नागदेवतासँग नै बस्ने उहाँका सखीहरू नै बनाउनु भएका छन्। तपाईँ हेर्न सक्नुहुन्छ पूजा अर्चना सुरु भइसकेको छ र हामी चाहिँ यो जानकी मन्दिरमा चाहिँ नागपञ्चमी कति वर्षदेखि मनाउँदै आउनुभएका छन् यस विषय पनि हामी कुराकानी गर्नेछौँ। दर्शकवृन्द हेर्न सक्नुहुन्छ जनकपुर धामको विभिन्न ठाउँबाट भक्तजनहरू आउनुभएका छन्। जानकी मन्दिरको प्राङ्गणमा चाहिँ नाग निर्मित गरेर, माटोको नाग निर्मित गरेर पूजा अर्चना भइरहेको छ र आजको दिनलाई चाहिँ विशेष गरेर सर्पदोष नलागोस्, परिवार सुख शान्तिले रहोस् भनेर नाग देवताको पूजा अर्चना गर्ने गरिन्छ र अहिले पूजा भर्खर नै सुरु भइसकेको छ। पुजारीले चाहिँ पूजा अर्चना सुरुवात गरिसक्नु भएको छ र नाग देवताको चाहिँ पूजा अर्चना भइरहेको छ। दर्शकवृन्द, तपाईँ हेर्न सक्नुहुन्छ जनकपुर धाममा विशेष नागपञ्चमीको दिन विशेष पूजा अर्चनाहरू गर्ने गरिन्छ। दर्शकवृन्द, यतिखेर हामी जानकी मन्दिरको प्राङ्गणमा छौँ र जानकी मन्दिरको प्राङ्गणमा पनि माटोको निर्मित गरेर नाग देवताको पूजा अर्चना गर्ने गरिन्छ र यस विषयमा चाहिँ हामी माझमा सोध्न गइरहेका छौँ र हामी माझमा एकजना श्रद्धालु भक्तजन जुन्नुभएका छन् र उहाँको परिचय लिँदै र के विशेष रहेको छ आजको दिनमा जानकी चोकमा चाहिँ नाग निर्मित गरेर पूजापाठहरू गर्ने गरिन्छ र यसको कारण के छ र कति वर्षदेखि पूजापाठहरू गर्दै आएका छन्, यस विषयमा हामी कुराकानी गर्नेछौँ। परिचय लिँदै तपाईँको शुभ नाम?
शिवशङ्कर नागवंशी।
शिवशङ्करजी, यस ठाउँमा जानकी चोकमा कति वर्षदेखि यो नागदेवताको पूजा अर्चना भइरहेको छ?
हामीहरूको उमेरभन्दा पहिल्यैदेखि भइरहेछ, मोटामोटी 70-80 वर्ष भयो।
70-80 वर्ष भइसकेको छ। विशेष गरेर आजको दिनमा चाहिँ कस्ता पूजापाठहरू हुने गरिन्छ बिहानदेखि लिएर बेलुकासम्म?
हामीहरू अब दिनभरि त लागिरहन्छौँ, जतिखेर त साँझमा हामी पूजा प्रसाद गरेर पहिला घरमा हामीहरू गर्छौँ। अनि यहाँ त जुन परम्परा चलिरहेछ नि, हामी त्यो परम्परालाई गरिरहेछौँ। कलश यात्रा बिहान हुन्छ, सबभन्दा पहिला कलश यात्रा, अनि आएर सबैलाई खुवाउने, नास्ता पानी फ्रुटी सुटी खुवाउने, अनि उनीहरू गइहाल्छ। फेरि हामीहरू केटाहरू मिलेर सबैजना गएर पूजामा लागिहाल्छौँ।
भर्खर तपाईँले भन्नुभयो कलश यात्रा हुन्छ र पूजापाठहरू एकदम रमाइलो सजाउनु भएको छ, रमणीय दृश्य रहेको छ। यसमा त खर्च पनि लागेको होला।
लाग्छ।
यस ठाउँलाई चाहिँ सहयोग गर्ने कुनै सङ्घ संस्था हुनुहुन्छ, कुनै गुठी हुनुहुन्छ? तपाईँले ती वर्ष भन्दै हुनुहुन्छ धेरै वर्षदेखि नै यहाँ भइरहेको छ भनेर, तपाईँले कसरी यो सबै खर्चहरू कसरी पे गर्नुहुन्छ, कसरी मिलाउनुहुन्छ र पूजापाठ चाहिँ कसरी गर्नुहुन्छ?
अब सबै साथीभाइहरू छ, दाइहरू छ, छोरा भतिजा सबैजना छ। अब जानकी माया कृपाले सबै पुगिहाल्छ हामीहरूलाई, चन्दाको आवश्यकता पर्दैन। अब जुन श्रद्धालुहरूलाई दिनु छ भने आफै दिन्छ, माग्न हामी चलन छैन। आफ्नो इच्छाले जुन दिन्छ त्यो हामीले माग्न छैन, हामीहरू आफै गरेर पूजा भइहाल्छ। अनि जाँदा मार्ग नागदेवताले पुगाइदिन्छ, त्यति नै खर्च पुगिहाल्छ।
अनि विशेष गरेर आज चाहिँ नागदेवतालाई चाहिँ भोग लाग्ने गरिन्छ, भोगमा चाहिँ के लाग्ने गरिन्छ?
दुध लाभा, मेन दुध लाभा हो, मेन दुध लाभा नागदेवताको अन्य प्रकार अनेक किसिमको मिठाईहरू हुन्छ, मुङ, लाभा, दुध, मिठाई, फलफुल, यही सबहरू हुन्छ।
हस्, धेरै धेरै धन्यवाद।
ल, धन्यवाद।
दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो शिवशङ्करज्यू र जानकी चोकमा चाहिँ विशेष गरेर नागदेवताको पूजा अर्चना गर्ने गरिन्छ, यसको बारेमा उहाँले विशेषता बताउनु भएको थियो। तपाईँ माझमा हामी पुनः आउनेछौँ, विभिन्न मुद्दाहरू लिएर, विभिन्न खबरहरू लिएर तपाईँ माझ हामी उपस्थित हुनेछौँ। आजको लागि म बिदा लिन चाहन्छु। नागपञ्चमी विशेष हेरिदिनुको लागि धेरै धेरै धन्यवाद। जनक नन्दिनी FM 95.5 mega hertz बिहान प्रसारण हुनेछ 7 बजेदेखि र हामीले चाहिँ युट्युब च्यानल छ र फेसबुक च्यानल पनि लाइभ चलेको छ। यसमार्फत पनि तपाईँले लाइक, कमेन्ट, सब्सक्राइब गर्न सक्नुहुन्छ। क्यामेरा पर्सन अमरेशजीसँग म बिदा लिन चाहन्छु। म रजत कायस्थ, जनकपुर धाम। नमस्कार।